So hello guys, welcome back to my new vlog. तपाईँलाई फेरि पनि स्वागत छ। म चाहिँ आज यता पशुपतिको यता आर्यघाट नजिकै छु होइन गाइज। म चाहिँ अहिले एयरपोर्ट जान लागेको, यहाँ त काम छैन। सो त्यही भएर एयरपोर्ट त जान लागेको गाइज। म चाहिँ यता बस पार्कबाट आएको होइन, सामाबस्ती बस पार्कबाट आएको एयरपोर्ट। अहिले चाहिँ ट्याक्कै गौशालाको यता साइडमा छु होइन। ट्याक्कै मलाई यहाँ आउन कति लाग्यो भन्नुहुन्छ भनेपछि ट्याक्कै आधा घन्टा लाग्यो कि, 5 मिनटको बाटो होइन बाइकमा, तर मलाई आधा घन्टा लाग्यो कि होइन। किनभने चाहिँ जाम यस्तो छ नि गाइज, अहिले चाहिँ अफिस टाइम हो नि त, ट्याक्कै अहिले 10:30 भयो, अफिस टाइम हो। सो धेरै छ क्या जाम अहिले त, आमामा गर्मी जाम, यहाँको गर्मी पनि कति हिट हो के, हाई गर्मी। दाइ चाहिँ सुर्खेतबाट आउनु भएको छ गाइज होइन। म चाहिँ लिन जानु लागेको दाइलाई, अहिले आइज भनेर बोलाउनु भएको थियो। भोलि चाहिँ उहाँको फ्लाइट छ, त्यही भएर आज लिन जानु लागेको दाइलाई। यहीँ एयरपोर्ट गेटमा छु भन्नुहुन्थ्यो, बाहिर आइसक्यो भन्नुहुन्थ्यो। खै त्यहाँमा बस्नुहुन्छ, अहिले गएर त्यहाँ पुगेर फोन गर्छु म होइन। दाइलाई एकछिन कल गरेर हेरौँ न होइन, के भन्नुहुन्छ, कतातिर हुनुहुन्छ, बाहिर त छु भन्नुहुन्थ्यो, अब बाहिर कतातिर हुनुहुन्छ ट्याक्कै फोन गरेर बुझौँ न कुन साइडमा हुनुहुँदो रहेछ। हेलो, कुन साइड हुनुहुन्छ? तिनकुनेतिर जाने देब्रे साइडतिर, त्यो ट्याक्कै यो गेटको हल्का उता साइडमा हुनुहुन्छ होइन? ए ल ल ल, यता ट्राफिकले रोकिरहेको आयो अहिले मलाई, म यो खुल्ला साइड आउँछु। ल अब जाम भइसक्यो यार, ट्राफिकले रोकिसक्यो, उता साइडमा हुनुहुन्छ अरे। ओ मामा, आ तेरि भान्जा आएको छ भन्ने थाहा छैन क्या यार मामालाई, खोल्दै खोल्नुहुन्न त। बसौँ बस्नु। लगेज हो आज? ए यार एउटा डकुमेन्ट दिनु थियो दाइ यार, यहाँ तलतिर एकजना थियो क्या, त्यो दाइको स्टुडेन्ट हो, वीरेन दाइको, त्यो डकुमेन्ट उहाँमा।